साथीहरू, आज हामीले सदाको जस्तै कक्षा 11 को इकोनोमिक्स सब्जेक्टको उत्पादन सम्भाव्यता वक्ररेखाको टपिक्स पढाउन गइरहेका छौँ। यो भनेको हाम्रो फाइनल इक्जाममा 10 मार्क्सको क्वेसन आउँछ, एकदम इम्पोर्टेन्ट छ यो टपिक्स उत्पादन सम्भाव्यता वक्ररेखा। यो सबैलाई गाह्रो पनि लाग्ने गर्छ, तर यो हेरेपछि अवश्य सजिलोसँग नै हजुरले गर्न सक्नुहुन्छ भन्ने म आशा गर्दछु। हेरौँ है त। अब प्रोडक्सन पोसिबिलिटी कर्भ, उत्पादन सम्भाव्य वक्ररेखा भनेको कुनै पनि इकोनोमीमा, कुनै पनि अर्थतन्त्रमा उत्पादन गर्न सकिने गुड्स दुईवटा एक जोडा वस्तुहरूको उत्पादन गर्न सकिने विभिन्न पोसिबिलिटीहरू, सम्भाव्यताहरूलाई नै उत्पादन सम्भाव्यता भनिन्छ। अझ एकचोटि, कुनै पनि अर्थतन्त्रमा उत्पादन गर्न सकिने एक जोडा वस्तुहरूको उत्पादन परिमाणको सम्भाव्यतालाई नै उत्पादन सम्भाव्यता भनिन्छ। अब हामी हेरौँ है त उत्पादन सम्भाव्यताका मान्यताहरू। उत्पादन सम्भाव्यताका मान्यताहरूलाई यसरी लेख्न सकिन्छ। उत्पादन गर्न प्रयोग गरिने सम्पूर्ण साधनहरूको पूर्ण र उचित प्रयोग गर्नुपर्दछ। जस्तै कि हामीले साधनहरू लिएका छौँ, सम्झिनुहोस् त, मोबाइल, ल्यापटप। मोबाइल र ल्यापटपको पूर्ण र उचित प्रयोग गर्नुपर्दछ। यदि हामीले उत्पादनका साधनहरूको पूर्ण र उचित प्रयोग गरिएन भने हाम्रो उत्पादन सम्भाव्यतामा असर पर्दछ। त्यस्तै हामीले टेक्नोलोजीमा उत्पादन गर्ने मोबाइल र ल्यापटप उत्पादन गर्ने टेक्नोलोजी प्रविधि पनि एउटै राख्नु आवश्यक हुन्छ। यदि एउटै भएन भने उत्पादन सम्भाव्यतामा असर पुग्दछ। त्यस्तै उत्पादन गरिने साधनहरू पूर्ण गतिशील हुनुपर्दछ है। पूर्ण डाइनामिक भयो भने मात्र हाम्रो उत्पादन सम्भाव्यता वक्ररेखा सम्भव हुन्छ। अनि त्यसपछि हाम्रो मेन पोइन्ट भनेको उत्पादन सम्भाव्य वक्ररेखामा कुनै पनि दुई वस्तुहरूभन्दा, ओन्ली फर टु गुड्स, कुनै पनि दुई वस्तुहरूभन्दा बढी वस्तुहरूको उत्पादन गर्न मिल्दैन। हामीले उदाहरणमा लिन सक्छौँ मोबाइल र ल्यापटप। उदाहरणमा लिन सक्छौँ हामीले मोबाइल र ल्यापटप। कुनै पनि दुई, सम्झिनुहोस् त, कुनै पनि दुई वस्तुहरूभन्दा बढी उत्पादन गर्न मिल्दैन उत्पादन सम्भाव्य वक्ररेखामा। हामीले यसका मान्यताहरू लेखिसकेपछि एउटा कुनै अर्थशास्त्रीको परिभाषा दिन आवश्यक हुन्छ। हामीले यस परिभाषाको ठाउँमा लिन सक्छौँ एक अर्थशास्त्री, अब यसरी लेख्नुहोस् त, एक अर्थशास्त्री पीए स्यामुल्सनका अनुसार भनेर लेख्नुहोस्। उत्पादन सम्भाव्यता वक्ररेखा त्यो वक्ररेखा हो। उत्पादन सम्भाव्यता वक्ररेखा त्यो वक्ररेखा हो जसले साधनहरूको पूर्ण उपयोगको मान्यता राख्दा, हेर्नु है त, पूर्ण उपयोगको मान्यता राख्दा अर्थतन्त्रको उपलब्ध साधन र प्रविधि अन्तर्गत उत्पादन गर्न सकिने एक जोडा वस्तुहरूको उत्पादन सम्भाव्यतालाई देखाउँदछ। म यसलाई एकचोटि अङ्ग्रेजीमा भन्न चाहेँ। Production possibility curve is that curve which represent the maximum amount of a pair of goods or service that can both be produced with an economics given resources and technique, assuming that all resources are fully employed, यसरी भनेका छन्। त्यसपछि हजुर लेख्न सक्नुहुनेछ, अत भनेर लेख्नुहोस्, उत्पादन सम्भाव्यता वक्ररेखाले कुनै पनि अर्थतन्त्रमा दुई वस्तुहरूको विभिन्न उत्पादन गर्न सकिने कुनै पनि दुई वस्तुहरूको उत्पादन गर्न सकिने सम्भाव्य भनेको पोसिबिलिटी संयोगहरूलाई देखाउँदछ। अब हामीले यति गरिसकेपछि उत्पादन सम्भाव्यता सूची बनाउन आवश्यक छ। उत्पादन सम्भाव्यता सूची, प्रोडक्सन पोसिबिलिटी सेड्युल है, उत्पादन सम्भाव्यता सेड्युल है, सरी, उत्पादन सम्भाव्यतामा हजुर लेख्न सक्नुहुनेछ A B C D E F, यो भनेको नामहरू हुन्। त्यस्तै हजुरले मोबाइल, हजुर इक्जाममा यही लेख्नुहोस् त, पछि म भन्छु एकचोटि। मोबाइल र ल्यापटप दुईवटा साधनहरूलाई लिएको छ। मोबाइलमा सम्झिनुहोस् कि यहाँ ओ छ, हल्का टेक्निक लगाउनुहोस्, ओ छ।
ओ भनेको 0 जस्तै देखिन्छ, त्यस कारणले गर्दा 0बाट सुरु हुन्छ भन्ने हजुर सम्झिन सक्नुहुन्छ। ओ 0 उस्तै छ नि त, 0बाट लेख्नुहोस्, 0 1 2 3 4 5 लगातार लेख्नुहोस्। त्यसपछि ल्यापटपमा यो 0 यता, यानि कि यो पनि 0बाट सुरु गर्नुहोस्, 0बाट सुरु गर्नुहोस्, 0 0मा 5 एड गर्नुहोस्, 5 भयो, 5मा 4 एड गर्नुहोस्, 9 9मा 3 एड गर्नुहोस्, 12 12मा 2 एड गर्नुहोस्, 14 14मा 1 एड गर्नुहोस्, 15। मैले यसरी हजुरलाई किन भनेको हो भने त हजुरको अन्त्यमा बनाएको कर्भ बिग्रिन सक्ने हुनाले गर्दा हजुरले यही परिमाण बनाउनु भयो भने हजुरको कर्भ बिग्रिँदैन। हजुरको मोबाइल भनेको हजारमा छ भने हजारमा छ भने मोबाइलको एकाइ, ल्यापटपको एकाइ भने 100मा छ। अब थोरै तालिकाको हामीले व्याख्या गर्नुपर्ने हुन्छ। तालिकाको व्याख्या गर्दा के गर्नुपर्छ भनेको हजुरले कुनै पनि उत्पादन गर्न सकिने सम्पूर्ण साधनहरूलाई एकवटा मात्र वस्तुमा सम्पूर्ण वस्तुहरूको प्रयोग गर्दा अर्को वस्तुको कुनै पनि परिमाण उत्पादन गर्न सकिँदैन। जस्तै कि ल्यापटपमा 1500 ल्यापटप उत्पादन हुँदा हाम्रो मोबाइल 0 0 वटा उत्पादन भएको छ अथवा सम्पूर्ण प्रविधि तथा सामानहरू अर्थतन्त्रका ल्यापटपमा प्रयोग गर्दा मोबाइल उत्पादन गर्ने सम्भाव्यता छैन। त्यस्तै हेर्नुहोस्, हाम्रो सम्पूर्ण साधनहरू मोबाइलमा प्रयोग गर्दा अर्थतन्त्रमा उपलब्ध सम्पूर्ण साधनहरू मोबाइलमा प्रयोग गर्दा ल्यापटप 0 एकाइ उत्पादन भएको छ अथवा मोबाइल 5000 गोटा उत्पादन गर्दा ल्यापटप 0 अथवा कुनै पनि उत्पादन गर्न सकिएको छैन। हाम्रो यो भनेको उत्पादन सम्भाव्यता सूची, उत्पादन सम्भाव्यता सूची प्रोडक्सन पोसिबिलिटी कर्भ बनाएका छौँ। हाम्रो प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको हामीले यही पहिलाको सेड्युल अनुसार बनाइन्छ, उत्पादन सम्भाव्यता सूची अनुसार बनाइन्छ। पहिला यता, अब यता कसरी गर्नुहोस् त भन्दा सम्पूर्ण विद्यार्थी साथीहरूको मेन मिस्टेक भनेको कहाँ हुन्छ भन्दा यो कर्भ बनाउँदा सम्पूर्ण साथीहरूको यस्तो कर्भ बन्दैन, त्यसले गर्दा हैरान हुनुहुन्छ भने एकदम राम्रोसँग ध्यान दिएर हेर्नुहोस् त। यसमा हजुरले 0 देखि 1 लेखेको छु मैले, माथि 3 लेखेको छु, पछि भन्छु म। यसको डिस्टेन्स एउटै हुनुपर्दछ। हामीले यहाँ 2 cm डिस्टेन्सलाई लिएका छौँ। यसको डिस्टेन्स, यसको डिस्टेन्स, यसको डिस्टेन्स, सम्पूर्णको डिस्टेन्स, सम्पूर्ण लाइनको डिस्टेन्स 2 सेन्टिमिटर हुनुपर्दछ। जस्तै कि 0बाट 3 सम्मको डिस्टेन्स 2 सेन्टिमिटर, 3 देखि 6 सम्मको डिस्टेन्स 2 सेन्टिमिटर, 6 देखि 9 सम्मको डिस्टेन्स 2 सेन्टिमिटर, लगत्तै यता पनि 0 देखि 1 सम्म 2 सेन्टिमिटर हुँदै सबै 2 2 सेन्टिमिटर भयो भने मात्र उत्पादन सम्भाव्यता वक्ररेखाको हजुरको वक्ररेखा मिल्नेछ। हजुरहरूले यो डिस्टेन्स मेन्टेन गरिसके पछाडि अब हामीले तालिकाको आधारमा अथवा माथिको सेड्युलको आधारमा कर्भ बनाइनेछ। हेर्नुहोस् त, मोबाइल, हजुरले मोबाइललाई सानो एकाइ भएको हुनाले गर्दा मोबाइल ठुलो एकाइ भएको हुँदा मोबाइललाई तलपट्टि लेख्नुहोस्, यक्स एक्सिसमा मोबाइललाई राख्नुहोस्, मोबाइल 1000 एकाइ हो। अनि त्यस्तै यता सानो एकाइमा छ ल्यापटप, त्यस कारणले गर्दा वाइ एक्सिसमा राख्नुहोस्। वाइ एक्सिसमा ल्यापटप 100 एकाइ छ। त्यस्तै अब सेड्युलबाट हामीले बनाउन सक्छौँ। ए भनेको हेर्नु है, एमा 0 र 15 बनाउनु पर्नेछ। 0 मोबाइलको एकाइमा 0 जानुहोस् र ल्यापटपमा 15 है त, 15 पुग्नुहोस्। हेर्नुहोस् कि मोबाइल भनेको तल्लो लाइनमा छ 0, ल्यापटप भनेको 15 मा पुग्नुहोस्। यो 15 को लाइन हो, यो 0, अनि त्यसलाई ए नाम दिनुहोस्। त्यस्तै बीमा हजुरले मोबाइल 1 एकाइ, ल्यापटप 14 एकाइ। बीमा मोबाइल 1 एकाइ, ल्यापटप 14 एकाइ, मोबाइल 1 एकाइ, ल्यापटप 14 एकाइ, अघिको 0 एकाइ मोबाइल, 15 एकाइ ल्यापटप। त्यस्तै हजुरले अब सी पनि भर्न सक्नुहुनेछ।
सीमा मोबाइलमा 2 जानुहोस्, ल्यापटपमा 12, मोबाइलमा 2 ल्यापटपमा 12 जानुहोस्। त्यस्तै त्यो अनि पोइन्टको नाम लेख्नुहोस्। डी जानुहोस्, डीमा मोबाइल 3मा जानुहोस्, ल्यापटपमा 9 एकाइमा जानुहोस्, ल्यापटपमा 3 जानुहोस्, सरी मोबाइलमा 3 जानुहोस्, ल्यापटपमा 9 एकाइ अथवा यसलाई डी नाम दिनुहोस्। त्यस्तै गर्दै सम्पूर्ण लेख्नुहोस्। एफमा 5 एकाइ जानुहोस्, मोबाइलमा 5 एकाइ जानुहोस्। त्यस्तै ल्यापटप 0 उत्पादन भएको हुँदा ल्यापटप 0 अर्थात् यही भयो। अनि यसलाई हजुरको स्केलको सहायताले होइन कि यसलाई यो कर्भलाई हातको सहायताले बिस्तारै तान्नुहोस्। कर्भ बिग्रेको कर्भ बनाउनु हुने छैन, कर्भ एकदम गोलो हल्का गोलो टाइपको बन्नेछ, कर्भ यस्तै नै हुनुपर्नेछ। अनि त्यसपछि यहाँ जी लेख्नुहोस्, यहाँ एच लेख्नुहोस्। साथीहरू, अब हाम्रो यो लङ क्वेसन भएको हुनाले गर्दा यसलाई लामो तरिकाले व्याख्या गर्नुपर्नेछ। अब हामी व्याख्यातिर लागौँ है त। माथि दिएको उत्पादन सम्भाव्यता सूची प्रोडक्सन पोसिबिलिटी कर्भमा यक्स अक्सिसमा मोबाइल 1000 एकाइमा राखिएको छ भने वाइ अक्सिसमा ल्यापटप 100 एकाइमा राखिएको छ। यसमा हामीले सुरुको पोइन्टमा लेखौँ, मोबाइलमा सम्पूर्ण साधनहरू प्रयोग गर्दा 5 एकाइ सम्पूर्ण साधनहरूको प्रयोग गर्दा ल्यापटप कुनै पनि उत्पादन गर्न सकिएको छैन। मोबाइलमा सम्पूर्ण साधनहरूको प्रयोग गर्दा ल्यापटप कुनै पनि एकाइ उत्पादन गरिएको छैन। त्यस्तै हामीले उत्पादनका सम्पूर्ण साधनहरू ल्यापटपमा प्रयोग गरेका छौँ। 1500मा छ एकाइ, 1500 ल्यापटप उत्पादन हुँदा हाम्रो मोबाइल 0 उत्पादन भएको छ। हेर्नुहोस्, 1500 0मा उत्पादन भएको छ, मोबाइल उत्पादन हुन सकेको छैन। त्यस्तै हजुरले फेरि हेर्नुहोस्, सुरुको लेख्नुहोस्। अब मोबाइल 1000 उत्पादन हुँदा ल्यापटप 1400 उत्पादन गर्न सकिएको छ। कति भयो भन्दा मोबाइल 1000 उत्पादन गर्दा ल्यापटप 1400 एकाइ उत्पादन गर्न सकिएको छ अथवा यसको सम्भाव्यता छ। त्यस्तै मोबाइल 2000 अथवा 2000 उत्पादन गर्दा ल्यापटप 1200 उत्पादन गरिएको छ भएको छ। त्यस्तै अब घट्दो क्रम छ, मोबाइल 3000 उत्पादन हुँदा ल्यापटप 900, त्यस्तै मोबाइल 4000 उत्पादन हुँदा ल्यापटप 500, त्यस्तै मोबाइल 5000 उत्पादन गर्दा ल्यापटपमा कुनै पनि उत्पादन गर्न सकिने सम्भाव्यता देखा परेको छैन। अब यति व्याख्या गरिसकेपछि हजुरले के लेख्नुहोस् त भने यहाँ दिएको सम्भाव्यतामा कुनै पनि अर्थतन्त्रमा उपलब्ध दुई साधनहरूमध्ये कुनै एक साधनहरूमा सम्पूर्ण उत्पादनका प्रविधिहरू प्रयोग गर्दा अर्को साधनहरूको उत्पादनको सम्भाव्यता हुँदैन, अर्थात् अर्को वस्तुको उत्पादनको सम्भाव्यता शून्य हुन्छ, जसलाई हामीले माथिको इक्जाम्पल ए र एफमा हेर्न सकिन्छ भनेर लेख्नुहोस्। त्यसपछि लेख्नुहोस् हजुरले केही लाइन छोड्नुहोस्। त्यसपछि लेख्नुहोस् हामीले माथिको उत्पादन सम्भाव्यता वक्ररेखा कर्भ बनेको ABCDEF लाई जोडेर बनेको कर्भलाई नै उत्पादन सम्भाव्यता वक्ररेखा कर्भ भनिन्छ। यसमा लेख्नुहोस् जी र एच पनि लेखेको छु मैले, हेर्नुहोस् त। हाम्रो एच लेख्नुहोस्, माथि दिएको एच बिन्दुमा बसेर उत्पादन गर्न खोज्दा, कुनै पनि वस्तुहरूको उत्पादन गर्न खोज्दा त्यो अर्थतन्त्रमा उत्पादन सम्भव हुँदैन, किनकि एचमा उत्पादन पुर्याउनको लागि उपयुक्त स्रोत र साधनहरूको अधिक मात्रामा राम्रो प्रविधि अर्थात् त्योभन्दा बाह्य प्रविधिद्वारा प्रयोग गर्नुपर्दछ, जस कारणले गर्दा उत्पादन सम्भाव्यता एचमा बसेर उत्पादन गर्न सक्दैन। त्यस्तै हजुरले जी देख्न सक्नुहुन्छ, जीको कन्डिसन भन्छु है त म। जीमा माइनस लेखेको छु, यसमा प्लस लेखेको छु। माइनस किन भने त भन्दा हजुरको जीमा बसेर उत्पादन गर्दा उत्पादनका जीभन्दा बाहिरका अन्य साधनहरू हिनामिना तथा नष्ट हुन्छन्, जसले गर्दा जीमा बसेर उत्पादन गर्दा उत्पादन गर्न सकिने सम्भाव्यतामा खलबल पुग्छ कि हजुरलाई घाटा लाग्छ। जस कारणले गर्दा उत्पादन सम्भाव्यता बक्र रेखा भनेको उत्पादन सम्भाव्यता बक्र रेखाको बाहिर र भित्रका कुनै पनि संयोगहरूबाट उत्पादन गर्न सकिँदैन। अत उत्पादन सम्भाव्यता बक्र रेखा भनेको कुनै पनि अर्थतन्त्रमा दुईवटा वस्तुहरूको सही उत्पादन गर्न सकिने सम्भाव्यतालाई नै देखाइएको वक्ररेखालाई उत्पादन सम्भाव्यता बक्र रेखा हो भनेर लेख्नुहोस्। यति गरेपछि हजुरको 10 मार्क्स आउँछ। हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हजुरले कमेन्ट भनेको आधारमा हामीले भिडियो बनाउने हुँदा कमेन्टमा हजुरले भिडियो गराउन भन्नुहोस्।